Hallelujah, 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 hallelujah. कस्तो आवाजले। अनि त्यहाँदेखि अब त्यो अब परमेश्वरले ल्याएपछि अर्कै ठाउँमा हुन्छ। अनि अर्को कुरो, जब यीशुमा आएपछि त्यो शैतानले चाहिँ के गर्छ भन्दाखेरि हरेकको आत्माबाट छल गर्छ। अनि त्यो आत्मा पनि आउन सक्दैन, शैतान पनि आउन सक्दैन, किनकि यीशुको मण्डली। त्यसो भने त हामी पृथ्वीमा बाँच्ने आधारै छैन नि, बुझ्नु नि, पृथ्वीमा बाँच्ने आधारै छैन। अब हामी चाहिँ जहाँ पनि शैतानको जहाँ अन्धकारमा टेक्दा स्वर्गै स्थापित हुन्छ। अर्को कुरो कसरी ध्यान दिनु भनेपछि नयाँ करारको मण्डली चाहिँ कसरी ध्यान दिनु भनेपछि तपाईँले प्रकाशको पुस्तक 21लाई मजाले गएर पढ्नुहोस्। त्यहाँनिर के भनेको छ थाहा छ? थोमा भएर काटिएको सहर चाहिँ थोमा भएर काटिएर बगेको रगत, अनि थोमालाई विश्वास गर्नेहरूले चाहिँ दिन पनि पाउने छैन, रात पनि पाउने छैन, सबै दिन उज्यालो मात्र हुनेछ, भोक पनि छैन, प्यास पनि छैन भनेको चाहिँ अब हामीले यीशु पाएको हामीलाई टेन्सनै छैन, न भोक छ न प्यास छ। भो हामीलाई जस्तै दिन आए पनि टेन्सन छैन, रात आए पनि यीशु हाम्रो गोठालो हुनुहुन्छ नि त। अनि त्यो अलिकति त्यो कुराहरू नबुझेर त्यसले तँलाई दिउँसो सक्दिनँ, राति त झन् स्वर्गले सुरक्षा राख्नुहुन्छ।
मेरै कमी र कमजोरी हो कि भन्ने कुरो म आफै बुझ्न सकेको छैन कि।
हालेलुया। देश विदेशमा छरिएर प्रफेट गंगा प्रसाद आचार्य युट्युब च्यानलमा सब्सक्राइब गर्नुहुने, लाइक सेयर गर्नुहुने परमेश्वरको छोराछोरी, म गंगा प्रसाद आचार्यबाट जय मसीह। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्। हालेलुया, आमेन। म तपाईँलाई हरेक किसिमको भिडियो प्रफेट गंगा प्रसाद आचार्य च्यानलमा देखाउँछु अनि म विश्वास गर्छु तपाईँहरू निश्चय नै आशिष हुनु पाउनुहुन्छ, तपाईँहरू निश्चय नै आशिषको मूल हुनुहुन्छ। हालेलुया। किनकि वचनले भन्छ, जुन अभिषेकी जन, जुन अभिषेकी व्यक्ति, जुन परमेश्वरले बोलाएर परमेश्वरले अभिषेक गरेको अनि परमेश्वरले स्वर्गबाट यीशु नाम दिएर बोलाएको व्यक्तिसँग जो जुड्छ त्यो निश्चय नै आशिषित हुन्छ, आशिष पाउँछ। तपाईँहरू देश विदेशमा हुनुहुन्छ, आज विश्वभरि पृथ्वीको कुना काप्चामा छरिएर हरेक देशमा हरेक ठाउँमा तपाईँहरू काम गर्नुहुँदैछ अनि तपाईँलाई यो भिडियोबाट शान्ति आनन्द होस्। म तपाईँलाई परमेश्वरलाई धन्यवाद दिन्छु, तपाईँलाई स्वागतम गर्छु, किनकि म विश्वास गर्छु तपाईँ निश्चय नै यो भिडियोलाई पुरा हेर्ने गर्नुहुन्छ। अनि प्रफेट गंगा प्रसाद आचार्य युट्युब च्यानलमा तपाईँहरू गएर पुरा भिडियो हेर्दै गर्नुहोस्, कति धेरै तपाईँले आशिष पाउनुहुन्छ। किनकि वचन तपाईँ र मेरो लागि आएको छ। यीशु तपाईँ र मलाई बोलाउन आउनुभएको छ। यीशु तपाईँ र मेरो बोलाउटको शिर हुनुहुन्छ। यीशु तपाईँ र मेरो बोलाउटको चट्टान हुनुहुन्छ। यीशु तपाईँ र मलाई बाटो देखाउने, बोलाउने बाटो, सत्य, जीवन हुनुहुन्छ। आज मानिसले नबुझेर यो र त्यो बोलाउट भन्छन्, तर तपाईँ र मलाई बोलाउने यीशु एउटै हुनुहुन्छ। मानिसहरूले हरेकलाई आशा राखेर ईश्वर भन्छन्, तर तपाईँ र मलाई बोलाउने स्वर्गबाट आउनुहुने, जन्मिनुहुने अनि नाम दिनुहुने, प्रकट हुनुहुने एउटै परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई यीशुबाट बोलाउनु भयो, उहाँका सन्तान हुने अधिकार दिनुभयो, उहाँले हामीलाई छोराछोरी बनाउनु भयो। हालेलुया। परमप्रभुले आशिष दिनुभएको छ। म विशेष गरी तपाईँलाई यो भिडियोबाट यसरी सम्झाउँछु, तपाईँ आशिषित व्यक्ति हो। आज तपाईँले कतारको हाम्रो शिवलाल परमेश्वरको छोरा अभिषेकी जनको भिडियो हेर्नुहुन्छ। अब जब मसँग उहाँ जुट्नुभयो, उहाँको भिडियो मैले पहिला पहिला 32मा दिएको अर्को च्यानलमा पनि लगाइदिएको छ। जब उहाँ मसँग जुट्नुभयो, उहाँ हिन्दू हुँदै जुट्नु भएको अनि सच्चाइमा जाँदै जुट्नु भएको, अनि उहाँले धर्म कर्म, अनि उहाँको बाबा, उहाँको दाजु सबै धामी झाँक्री, अनि उहाँ लमजुङको हुनुहुन्छ। उहाँ कतारबाट जुट्नुभयो, उहाँ गाडी चलाउनुहुन्छ। तर आज म यति आनन्दित छु, अनि बाउ अथवा जुन अभिषेकी जनबाट जुटेको बच्चाहरू कति अगाडि बढ्नुपर्छ, तपाईँ एउटा बाउ अथवा बाउको रूपमा अथवा अभिषेकको जनको पाइलामा हुनुहुन्छ भने तपाईँबाट निक्लेका ती बच्चाहरू, तपाईँबाट जम्मा भएका ती ईश्वरीय स्वरूपका ती सन्तानहरू सजिएर तपाईँको शिक्षामा जुट्ने र तपाईँको सेवकाईमा जुट्ने बच्चाहरू चाहिँ तपाईँभन्दा शक्तिशाली हुनुपर्छ। भिडियो हेर्नुहोस् न, उहाँ यस्तो पवित्र आत्माको शक्ति र आगोको व्यक्ति हुनुहुन्छ। अनि अभिषेकी जनसँग जुट्नु भनेको र आत्मिक छोराछोरी भनेको चाहिँ नि बोल्ने हुनुपर्छ। उहाँलाई परमेश्वरले भयङ्कर रूपले चलाउनुहुन्छ। अब त्यो भिडियो तपाईँले हेर्न पाइहाल्नुहुन्छ। आज मैले जुन कुराहरू उहाँलाई बताएँ, सिकाएँ अनि प्रार्थना गरेँ, आज छोटो समय भयो, 2-3 वर्षमा असल सेवक हुनुभयो। अनि अभिषेकी जनसँग मुठी खोल्नु, अभिषेकी जनसँग जुट्नु, अभिषेकी जनलाई 10 मास भेटिदिनु भनेको नि अभिषेकको व्यक्ति बन्नु हो। अनि उहाँको भिडियो हेर्नुहोस् त। अनि एकजना बिमारी व्यक्तिलाई प्रार्थना गर्दाखेरि मबाट परमेश्वरले स्वर्गदूत पठाउनु भएको रहेछ, उहाँसँग कतारमा बोल्नुभयो। अनि यस्ता विभिन्न किसिमका भिडियोहरू कयौँ व्यक्तिसँग र कयौँ व्यक्तिको उद्धार भएको छ। गंगा प्रसाद आचार्यसँग जुट्नु भनेको तपाईँ बिग्रिनु होइन, नाश हुनु होइन, मर्नु होइन, असल परमेश्वरको शिक्षा पाउनु हो, असल परमेश्वरमा हुर्किने व्यक्ति बन्नु हो। अनि त्यो काम म भित्र भएको यीशु र पवित्र आत्माको अभिषेकले सिकाउनुहुन्छ। अभिषेकले सिकाउँछ। वचनले के भन्छ? अभिषेकले सबै कुरा सिकाउँछ। अभिषेक यस्तो कुरा हो जो अभिषेक बोकेर हिँड्ने व्यक्तिसँग जुट्दाखेरि ऊ भित्रको अभिषेक आउँछ अनि सिकाउँछ। एलिसालाई हेर्नुहोस्, एलियालाई छुइदे एलिसाले 12 हल गोरु जोतेका बेला, अनि त्यो अभिषेक सर्‍यो। त्यही भएर तपाईँ र म जुट्दाखेरि म भित्र भएको अभिषेक आउँछ अनि त्यो अभिषेकले नि तपाईँलाई सिकाउँछ। त्यही भएर परमेश्वरको जन शिवलाल विकको भिडियो हेर्नुहोस् यो पछाडि। अनि यहाँ यूहन्ना 1 यूहन्ना 2:27 मा गएर पढ्नुहोस्। 1 यूहन्ना 2:27 मा गएर पढ्नुहोस्। अभिषेक तपाईँमा छ, अभिषेक व्यक्ति हो, परमेश्वरको आत्मा बोकेर हिँड्नुहुन्छ भने त्यो अभिषेकले तपाईँलाई सबै कुरामा सिकाउँछ, सबै, एउटामा होइन। अभिषेकी जनसँग जुट्नुहोस्, अभिषेकलाई आदर गर्नुहोस्, अभिषेकमा तपाईँले मुठी खोल्नुहोस्, अभिषेकमा दसमास दिनुहोस्। अनि हाम्रो शिवलाल विक जस्तो आगाको व्यक्ति बन्नुहोस्। अहिले मलाई एकदम असाध्यै खुसी लाग्छ, किनकि मलाई अब ढुक्क छ, आनन्द छ। उहाँले साह्रै भनेको कुरा सुन्नुभयो अनि उहाँलाई परमेश्वरले अचम्म गरी हुर्काउनु हुँदैछ। म प्रार्थना गर्दैछु उहाँ चाहिँ असल व्यक्ति बन्नुहुँदैछ। अनि म यसमा खुसी छु, मभन्दा शक्तिशाली व्यक्ति बन्नुहुँदैछ। अनि म कहिले पनि त्यो डाहा गर्ने अभिषेक छैन ममा, रिस गर्ने। म जति व्यक्ति मसँग जुट्नुहुन्छ, अहिले पास्टर बुवाहरू, अगमवक्ताहरू, सेवकहरू जति पनि जुट्नुहुन्छ उहाँहरूलाई थाहा छ। अनि जति मानिस मसँग जुटेर बत्तिसमा दिन्छु, कोही पनि नाश भएको छैन, अगमवक्ता नै भएको छ, प्रेरित भएको छ, असल प्रचारक, असल सेवक भएको छ। अनि मलाई यति ढुक्क छ, म भित्र भएको अभिषेकमा मानिसहरू मभन्दा शक्तिशाली हुनुपर्छ। येशू ख्रीष्टले के भन्नुभयो? मैले छोडेको वचनलाई विश्वास गर्ने व्यक्ति मभन्दा शक्तिशाली हुनुपर्छ। अनि म चाहिँ त्यो मिनिस्ट्री गर्न चाहन्छु, आत्माको अभिषेकको। अनि मसँग जुट्ने व्यक्ति मभन्दा शक्तिशाली भएन भने 1-2 वर्षमा त्यसलाई मबाट बाइकट गर्छु। अभिषेकी व्यक्ति हुनुपर्छ। मैले भनेको कुराहरूलाई होइन, परमेश्वरको वचनलाई आदर र परमेश्वरलाई इज्जत र अनि आफ्नो अभिषेकी जनलाई आदर इज्जत गर्ने हुनुपर्छ। परमेश्वरको जनलाई बोलाउने परमेश्वरले अचम्म र आश्चर्य व्यक्ति बनाउनुहुन्छ। त्यही भएर भिडियो पुरा हेर्नुहोस्। अब म जोडिदिन्छु, हेर्नुहोस् त कस्तो उहाँले त्यो के भन्छ, नेटले काम दिएन, उहाँसँग लुसिफर डाइरेक्ट आएर बोल्यो। के गर्नु त लुसिफरले बोलेर? लुसिफरले डाइरेक्ट बोल्यो, बेविचारको आत्माले डाइरेक्ट बोल्यो, उसलाई सपनामा तर्साए हरेक कुरो। अनि परमेश्वरले भन्नुभयो, तैँले आफ्नो आदर गरेको पास्टरलाई, तैँले आफ्नो आदर गरेको छोरालाई प्रार्थना गर, समस्या सावधान, प्रार्थना हुँदैछ, सावधान सावधान, आगो बन्दैछ मण्डली। परमेश्वरले तपाईँलाई यो भिडियो हेर्दा आशिष होस्। पुरा भिडियो हेर्नुहोस्, दाईको जोडेर परमेश्वरको जन अभिषेकित जनको भिडियो जोडेर लगाइदिएको छु, हेर्नुहोस्। जय मसीह।
अनि त्यो भाइ आउनुभएको थियो यहाँ, त्यो बुटोलको भाइ आउनुभयो। अनि प्रार्थना ल दाइ मलाई त एकदम छुटकारा चाहियो, मलाई थाहा छ अब तपाईँबाट मलाई छुटकारा हुन्छ भनेर अनि कुरा त्यो भाइ आउनुभयो। अनि आएपछि अनि प्रार्थना गरौँ भन्नुभयो होइन। प्रार्थना गर्दाखेरि त्यहाँदेखि चाहिँ टक्क लाएर प्रार्थना गर्न बसेको। अनि ठ्याक्कै लगाएर हो म भन्यो, लुसिफर हो भन्यो उसले, लुसिफर हो त भनी ठिक छ नि त। अनि त्यहाँदेखि पछि के भन्यो भने तँलाई त मैले यति मार्न कोसिस गरेको थिएँ होइन। सुन्नुभयो पास्टर बा?
सुन्दैछु।
यति मार्न कोसिस गरेको थिएँ तँलाई त, म त मार्नै सकिनँ नि। अनि गंगा प्रसाद पास्टर भए ठानी गयो पास्टर भए ठानी। अनि त्यहाँदेखि उसले प्रार्थना गर्दैछ परमेश्वरको दूत, त्यो दूत चाहिँ यसको पछि पछि आयो। त्यो दूतले यसलाई सुरक्षा गर्छ। अनि त्यस दूतले अनि त्यसो गर्छ, मैले तिमीहरूलाई कति मार्न कोसिस गरेँ, मार्न सकिनँ, अहिले त पनि प्रार्थना गरे गरे। अनि यहाँ चाहिँ अब तँलाई चाहिँ राति राति बेला त्यो सुत्या बेला अट्याक गर्ने मै हो, अनि दिउँसो त तँलाई गर्नै सक्दिनँ, तँ खालि परमेश्वरको उपस्थितिमा भरेर हिँड्छस् भन्यो क्या त्यसले। राति अट्याक गर्ने तँलाई भन्छ लुसिफर त। ए हो र, तैँले त मलाई त खतरा गरी जस्ता भनेर भने मैले भिडियो बनाएको थिएँ 7 मिनट 7 कति 14 मिनटको त्यो भाइको भिडियोमा। अनि यहाँ चर्चको मण्डलीमा भनेको त यहाँको मण्डली कसरी प्रार्थना गरेर म त जानेवालै छैन, यिनीहरूको मन त सबैलाई मैले बाँधिदिएको छु, पास्टरहरूको मन त भन्छ दुष्ट त।
त्यहाँको कहाँको मण्डली?
जताततै यो कतारभरि जति मण्डली छन् नि जति पनि यिनीहरूको पास्टरहरूको मन त मैले यसरी हात बाँधेर राखिदिएको छु पुरै, तिनीहरूले त सक्दैनन्, म कुनैले पनि प्रार्थनै गर्दैनन् भन्छ।
तँ त राति चाहिँ तँलाई एट्याक गर्छु, दिउँसो चाहिँ तँलाई सक्दिनँ, किनकि तँ प्रार्थना गरिरहेछस् भनेर सहित लुसिफर बोल्यो।
त्यसो भन्छ, तँलाई त मैले कतिचोटि मार्न कोसिस गरेको थिएँ, तँलाई त मैले गाडीमा त यस्तो गरेर एक्सिडेन्ट गरेर कतिचोटि मार्न कोसिस गरेँ, तँ हिँड्दा नि प्रार्थना गरे गरे गर्छस्, त्यही भएर मैले सक्दै सकेन। मलाई यहाँ दिमाग यहाँ मेरो पोल्यो, मलाई पुरै यहाँ आगो लगाइरह, मेरो पुरै त्यो योजनै रद्द गरिदिइसक्यो तिमीहरूले भन्दै थियो।
अनि त्यो कतारको हाम्रो त्यो अर्को भाइलाई चाहिँ के भयो, भाइले चाहिँ के भन्छ अरे? अनि त्यसलाई मैले पहिल्यै भनेको त शैतानले चारतिर गर, बजेन्द्र सिंहकोमा गर, 32मा लिएर उता र उता कुदो, लास्टमा यहीँ आएर चाहिँ केही अथवा भएर गयो।
तपाईँले प्रार्थना गर्दैछ दूत पछि आउनु भएको अरे, परमेश्वरले पठाइदिनु भएको अरे, त्यसो भए भन्दै थियो त्यसले त।
हालेलुया।
आमेन।
अनि के भयो? अनि छुटकारा भयो त्यसको?
त्यो छातीको दुख्ने पुरै छुटकारा भयो नि, छातीको अहिले छुटकारा भयो। दाइ म एकदम राम्रो भएको छु अहिले त भन्दै थिएँ।
अनि अहिले कहाँ जाँदैछ सेवकाईमा?
सेवकाईमा गएन नि, खोइ यहीँ छ। अब घरको गाडी चलाउने, त्यसलाई कुनै दिन छुट्टी नै हुँदैन बिचरा, कहीँ नै गएन, त्यहीँ घरको गाडी चलाउने। अस्ति चाहिँ साउ साउनी चाहिँ बरेन गएछन्, त्यो दिन उनीहरू गाडी लिएर बरेन गएछन्, त्यो दिन गाडी बस पक्रेर आएको थियो मबाट।
अनि यसो खोइ फोन पनि गर्दैन, जुट्दैन पनि त कहिले।
अब त्यो पनि त्यस्तै होला नि भने खोइ फुर्सदै हुँदैन दाइ, बल्ल बल्ल यहाँ आज कस्तो गरेर यहाँ म यहाँ धन्न परमेश्वरले मलाई मिलाइदिनु भयो यहाँ फुत्काएर यहाँ म आउँदैछु भनेर भन्दै थियो नि भनेको नि।
अनि त जुट्नुपर्छ। अनि त सेवकाईमा जो कति भयो गएको थियो?
त्यो गएको भइसक्यो, आएको 4 महिना भइसक्यो, 4-5 4 महिना जति भइसक्यो।
अनि
छोरो जन्मेछ नि घरमा, तपाईँले त्यसरी प्रार्थना गरिदिनु भयो, के के भडङ बुडुङ भयो। पहिले उहाँ मजाले उहाँ छोरो जन्मेर घरले छोरो जन्मे, अस्ति 4-5 दिन भयो के 10 दिन जति भयो क्या।
ल हेर उसको छोरो।
12 वर्ष छोरो जन्मेको, 12 वर्ष पहिला छोरीहरू दुईटा, एउटा 16 वर्ष कि एउटा 12 वर्ष कि थिए। 12 वर्षपछि फेरि ठ्याक्कै छोरो जन्मेको।
अनि प्रार्थना सबै उत्तर हुन्छ। अनि त्यही चाहिँ खोइ त 4 महिना भयो भोइस मेसेज छैन।
मैले भनेर सम्झाइदिएको, फोन गर्नु भएन पास्टर बालाई, फोन त गरिरहनु पर्छ त भनेको, गर्ने भनेको फुर्सदै भएन, भिडियो त हेरिरहन्छु भएको, यताउता गएको भन्दै थियो।
अब त्यत्रो त शैतान हेर्नुहोस् त कसरी बोलेको थियो। अनि हो त्यही हुन्छ। अब यहाँनिर प्रार्थना गरेर दूतै पठाइदिनु भएछ प्रभुले। अब भनेकै कुरो पहिल्यै त्यसलाई मैले कतारमा हुँदै भाइ यस्तो गर्नु उस्तो गर्नु कति मजाले सम्झाएको
दाजुको लागि चाहिँ कुरा गरेँ। दाइलाई।
मैले कमसेकम पास्टर बाले त्यतिखेर भन्दाखेरि त्यस्तो राम्रो तपाईँलाई सम्झाएर शिक्षा दिँदा नि तपाईँको दिमागमै पसेन त्यो शिक्षा। अनि तपाईँ त चारैतिर घुम्दा घुम्दै अहिले हालत पङ्चर भइरह, हेर्नु त, न यताडि भयो न यताडि भयो न यताडि भयो न यताडि भयो, खोइ तपाईँलाई केही नै भएन। ल हेर्नु त,
हुन्छ।
त्यही उहाँ धन्यवाद प्रभु भनेर गरेर ढलिहाल्यो त्यत्तिकै दुष्ट।
अब त्यहाँनिर एउटा भिडियो हेर्नुभयो होला नि, होसियार भनेर लेखेको भिडियो।
देखाएको थिएँ, मैले हेरेको थिएँ।
अब त्यो शैतान कहाँबाट बोलेको भन्ने कुरो बुझ्नु, त्यहाँ मजाले हेर्नु। त्यही भएर हरेक तरिकाले मान्छे बुझ्दैनन्। अब जतासुकै जेसुकै गर्नु, मलाई त त्यता ध्यान छैन। तर यो त्यो भाइले मैले भनेको पहिल्यै कतारदेखि भनेको चुप्पा लाएर आएको थियो नि, मैले बत्तिसमा दिँदै त्यो शैतानको अन्त हुन्थ्यो, म ग्यारेन्टी। अस्ति हेर्नुहोस् त त्यो बागलुङको त्यो बहिनीको पहिलाको भिडियो कस्तो छ, अहिले उनीहरू यस्तो आशिष पायो, भैँसी मरिसकेको पनि बचाइदिनु भयो प्रभुले, फोटै पठाइरहेछ भैँसीको।
आमेन, आमेन, हेर्नु त, हालेलुया, त्यस्तो काम गर्नुभएको छ। हो, त्यही भएर मैले कराइदिएको। मैले अस्ति पनि यहाँ आएको दिन नि, के हो भाइ तपाईँ यार, कहिले यता जानुहुन्छ कहिले यता जानुहुन्छ। हो ठिक छ, कार्य एक ठाउँ बस्नु। पास्टर बाले तपाईँलाई त्यत्रो सम्झाउनु भयो, त्यस्तो शिक्षा दिनुभयो, त्यस्तो सबै कुरो गर्दा पनि तपाईँहरूलाई अझै पनि बुद्धि आउँदैन, के गर्ने त अब ठिकै छ, अब के भन्ने, तपाईँ आउनुभयो त ठिक छ, अब तपाईँले आएको अनुसार म प्रार्थना गरिदिन्छु भने प्रार्थना गरिदिएँ। अब गर्दा त डाइरेक्ट त्यसरी बोलेको र पुरा भिडियो रेकर्ड बनाएर म एउटै थिएँ कोठा, कहाँ उफ्रिन थालिहाल्नु है, चुप, यहाँ उफ्रिने, यहाँ तेरो उफ्रिने सक्छ, यहाँ तागत छैन, तैँले मलाई राति अट्याक गर्ला, दिउँसो त तेरो म बाजा बजाइदिन्छु यीशुको नाउँमा भनेर लगाइदिएको थिएँ।
होइन, राति पनि कहाँ अट्याक गर्छ र? राति त स्वर्गले राज्य गर्छ नि, त्यस्तो कहिले राति त येशू क्रिस्टले त्यो उहाँको स्वर्गले स्वर्ग उहाँ भोजन संहिता 91 के भनेछ, विपत्ति रातको दिनको सबै त्यो दुष्टले बकाउने मेलो गरेको के, त्यो कमजोरी हुन्छ भनेर बकाउने, झन् शक्तिशाली हुन्छ मण्डली।
आमेन, आमेन, हो नि, हो नि, एकदम, एकदम।
मोबाइल नहल्लाउनु है, त्यो मेरो आवाज मेरै मलाई नि ठोकिन्छ।
हल्लाएन मोबाइल तपाईँको हल्लियो कि बरु।
अनि त्यहाँदेखि स्वतन्त्र हुन दे, स्वतन्त्र हुन दे। फेरि बालक बच्चाहरूलाई पक्रिने दुष्ट आत्मा, यस्तो बच्चाहरूलाई पक्रिने दुष्ट आत्मा फेरि।
Jesus! Jesus!